Look where I'm here today. I don't know the name of the place, but let's see. This is a cable car going up to the Sarangkot. The two cable car going to Sarangkot. What a nice view. Wow. That's the place where the paragliding starts from. But the green area. Look. Ooh, what a lovely view.
Hi, my friend.
Hello.
Hi.
How are you?
Do you?
क्या दामी भ्यू देख्दो रहेछ नि त यहाँबाट त।
यो यहाँ त एकदम दामी भयो।
आमामामा, फेवाताल क्या राम्रो देख्दो रहेछ। नाइस।
कहाँबाट आउनुभएको?
है, पोखराबाटै हो।
बसी?
उता नौडाँडा निस्किन्छ होइन? ए हो।
उता गएपछि गहिरो छ।
त्यताबाट यस्तो गरेर तल के अरे सुइखेत हुँदै फर्किनु पऱ्यो। यताबाट भ्यू हेर्ने, यताबाट फर्किनु।
भ्यू जति हेर्नु यहाँबाट हेर्नु।
अँ, मैले बुझेँ।
मैले फोटो गर्छु।
लेक साइड कताबाट?
यो बाटो छ नि।
ए हो।
यहाँ निक्लिने। यसरी गएर उ त्यो त्यहाँबाट तल जानु भने ठ्याक्क उहाँ पिचमा निक्लिने।
सेतीमा?
अँ, सेती।
सेतीमा निस्किन्छ हो?
सेतीमा होइन, भकुन्डे।
ए, भकुन्डेमा? ए, ओके। यताबाट चाहिँ पछाडिको भाग रहेछ तलपट्टि। What a lovely. यहाँबाट पनि दामी देखिँदो रहेछ सिन फेवातालको। यतातिर त अब यहाँबाट म नौडाँडा निस्किन्छु। ए, यो बाटो चाहिँ म पहिला कहिले पनि आएको थिएन, फर्स्ट टाइम आज ट्राई गरेको। उताबाट माथि सारङकोटतिर गएन, म मुनिबाट यसरी हुँदै आएको। अहिले यहाँनिर चाहिँ यो बाटो चाहिँ अलिकति रफ रहेछ। यताबाट चाहिँ त्यहाँनिर त्यहाँसम्म चाहिँ जस बाटो राम्रै छ, त्यहाँबाट चाहिँ नि ग्राभल रहेछ है बाटो। अब म यताबाट चाहिँ नौडाँडा जान्छु, नौडाँडाबाट गोइङ ब्याक टु होम। शीतलो छ यहाँ चाहिँ हाइटमा भएको भएर। नाइस। अरे न म कहाँ आइपुग्यो मलाई थाहा भएन, तर बाटो चाहिँ एकदम रफ छ। Nice one. बाटो चाहिँ यस्तो रहेछ है, त्यति राम्रो नरहेछ। अब एक्लै यो जङ्गलै जङ्गलको बाटो, त्यति गाडी पनि नचल्ने, बाइकहरू पनि एउटा दुइटा चल्दो रहेछ है। अब सायद धेरै छैन होला, हेरौँ के हुन्छ। 8-9 किलोमिटर चलायो होला यो रफ बाटो आएको है। अब बल्ल त्यो टावर देखेँ मैले। That means I'm nearly there, Naudanda. यो ठाउँलाई चाहिँ सिम्पाली भन्दो रहेछ। तल सिम्पानी, यो चाहिँ सिम्पाली। सानो सानो यस्तो हटहरू पनि बनाएको रहेछ बस्नको लागि होला। ल, 1.25 घन्टा जति लाग्यो यहाँसम्म आउनको लागि, यो बाटो रफ भएको कारणले गर्दाखेरि। एनिवे, एडभेन्चर चाहिँ मजाले भयो। अब चाहिँ नौडाँडाबाट तल घट्टेखोला हुँदै पोखरातिर लाग्छु। अहिले चाहिँ नौडाँडामा आइपुगेँ। 2 बजेर 26 मिनट जाँदैछ। You can see in the back Naudanda. अब चाहिँ तल फर्किन्छु। Look at this nice weather. अहिले 2 बजेर 40 मिनट जाँदैछ। मिलन चोकमा आइपुग्यो। यस आजको राइड अलिकति मजै भयो, टाइमपास पनि भयो, आनन्द भयो। एनिवे, यति भन्दै आजको यो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु।